युगको सुरुवात, जनताको सहभागिताको सुरुवात, लगानीको अवसरको सुरुवात, प्रतिफल दिने सुनिश्चितताको सुरुवात, न धनी न गरिब सबै सहभागी हुन पाउने अवसरको सुरुवात। त्यसैले भनिएको छ, नेपालको पानी, जनताको लगानी, हरेक नेपाली विद्युतको सेयर धनी। धेरै भन्यौँ, नेपाल जलस्रोतमा धनी छ भन्यौँ मात्र, कहिल्यै गरेनौँ। अब भन्ने होइन, गर्ने। 3 वर्षमा 3000 मेगावाट, 5 वर्षमा 5000 मेगावाट, 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्दैछौँ हामी, जहाँ तपाईँ हामीले लगानी गर्न सक्छौँ। यसले हरेक नेपालीको जीवनस्तर उकास्नेछ, यसले देशलाई समृद्धिको बाटोमा अघि बढाउनेछ। त्यसैले सरकार तपाईहरूलाई आह्वान गर्दछ, आउनुहोस्, लगानीको युगको सुरुवात गरौँ, लगानी गरौँ, मेरो पैसाले बन्दैछ देश भन्ने आत्मगौरव बढाऊ। नेपालको पानी, जनताको लगानी, हरेक नेपाली विद्युतको सेयर धनी। जनताको जलविद्युत आयोजना कार्यक्रम, समृद्ध नेपाल, सुखी नेपाली।
नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको सेयर धनी। जनताको जलविद्युत आयोजना कार्यक्रमको शुभारम्भ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट पानसमा दीप प्रज्वलन गरी सम्पन्न भएको छ अहिले। र अब यसै गरी ताम्रपत्र अनावरण गरिने कार्यक्रम पनि रहेको छ सम्माननीय प्रधानमन्त्रीज्यूबाट। जनताको जलविद्युत आयोजना कार्यक्रमको शुभारम्भ सम्माननीय प्रधानमन्त्रीज्यूबाट ताम्रपत्रको अनावरण गरी अहिले भर्खरै सम्पन्न भएको छ। म आभार व्यक्त गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूप्रति। रहेको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
हरेक समृद्धि चाहन्छ, हरेक सुखी हुन चाहन्छ। सुख प्राप्ति मानिसको अन्तिम उद्देश्य हो। मान्छेले जे पनि चाहन्छ सुख प्राप्तिका निम्ति। मानिसका हरेक प्रयासहरू, सङ्घर्षहरू, प्रयत्नहरू, क्रियाकलापहरू, चेष्टाहरू सुख प्राप्तिका निम्ति हुन्छ। सबै मेहनत, सबै परिश्रम, सबै पसिना सुख प्राप्तिका निम्ति। तर त्यो साझा आकांक्षा अभिव्यक्त गर्दा पनि कतिपयलाई टिप्पणी गर्न मन लाग्छ र टिप्पणी गर्छ। आधार बिनै भने तपाईलाई सुख चाहिएको छ भन्दा के आधार चाहिन्छ भन्नुहोस् त? तपाईँ सुख पाउन खोज्नुहुन्छ भन्दा के आधार हुन्छ? के के आधार चाहिन्छ? के के गर्नु, के के पुर्याउनु पर्छ कि तपाईँलाई सुख चाहिन्छ? तपाईँ धनी हुन खोज्नुहुन्छ, समृद्धि चाहनुहुन्छ, गरिब हुन मन पराउनुहुन्न भन्दा के के आधार चाहिन्छ? यो बौद्धिक उचाइसँग पनि हैरान भइयो। तीन तासेले तास फिटे भन्दा पढ्दा कुरा फिटेको देख्दा अचम्म लाग्छ। अर्को कुरा, आधार देख्नु भएन। नेपालको इतिहासमा कहिल्यै सुनेको थियो यति तीव्रताका साथ योजनाहरू अगाडि बढाएको? अहिले हामी यहाँ नेपालको पानी जनताको लगानी, हरेक नेपालीको सेयर, हरेक नेपाली सेयर धनी, ऊर्जामा सेयर धनी, अथवा हरेक नेपालीको विद्युत हरेक नेपाली विद्युतको धनी, हरेक नेपाली ऊर्जाको धनी, हरेक नेपाली ऊर्जामा सेयर धनी। यो कार्यक्रम अहिले हामी सञ्चालन गर्दैछौँ। यसले ससाना पैसा, निष्क्रिय बसेको पैसा, त्यो सबै पैसालाई परिचालन गर्छ। पैसाको जात यस्तो हो, त्यो परिचालित भयो र चल्यो भने त्यसले अन्डा पार्छ, चल्ला काट्छ, हुरमुर बनाउँछ। चुप्प लागेर बस्यो भने किँदै घट्दै किँदै घट्दै किँदै घट्दै जान्छ। 90 रुपियाँ तोला सुन मैले किनेको छु, अहिले 60,000। त्यस बेला 90 रुपियाँमा एक तोला सुन किनेको भए बरु काम लाग्थ्यो। त्यो 90 रुपियाँ राखेको भए 90 रुपियाँले सुन आउँछ र तोला होइन। 90 रुपियाँले त सुन त छुन मात्रै पाइन्छ होला। म 90 रुपियाँ किन्छु, चुना ल्याउँछु, तर 90 रुपियाँले सुन पाइन्छ जस्तो लाग्दैन। तर कुनै समय तोला पाउँथ्यो, अर्थात् पैसाको मूल्य घट्दो रहेछ। त्यसकारण हामीले पैसा निष्क्रिय राख्नु हुँदैन, पैसा चलाउनुपर्छ। पैसा चलायो भने बढ्छ, विद्या ज्ञान सिप चलायो भने बढ्छ। उहिले मैले पढेको थिएँ भनेर चुप लागेर बस्यो भने अलिक पछिसम्ममा बिर्सिसक्छ। मसँग पैसा छ भनेर राख्यो भने, म जेलबाट छुटेर आउँदाखेरि यहाँ लाख रुपियाँ 2 लाख रुपियाँ रोपनी जमिन पाइँदै थियो। 4 लाख रुपियाँमा किन्नुहोस् भनेको, रोपनीमा किन्नुहोस् भनेको, 3 लाखमा किन्नुहोस् भनेको जमिन आजकल म सोध्छु त्यही प्लट कति पर्छ आनाको भनेर सोध्छु म कहिलेकाहीँ। 25 लाखभन्दा तलको कुरै गर्दैन। अर्थात् चलेन भने पैसा चाहिँ घट्छ। त्यसकारण घट्न दिनु हुँदैन, पैसा कुदाउनु पर्छ। पैसा कुदाएपछि चलाएपछि त्यो बढ्दै जान्छ। खोलामा पैसा हालेपछि त खोलो त बग्ने जात हो नि, त्यो त झन् बढ्दै चलाएपछि। त्यसकारण अब हामीले गतिशील ठाउँमा पैसा लगाउने भनेको छौँ, गतिशील ठाउँमा पैसा चलाउने भनेको छौँ। खैर, आधारै बिना आधार भन्नेहरू छन्। हामी समृद्ध नेपाल, सुखी नेपालीका लागि हरेक दिन नेपाल, हरेक दिन एक कदम अगाडि, एक पाइला अगाडि मैले भनिरहेको छु। हरेक दिन एक कदम अगाडि, हरेक दिन एक कदम अगाडि मात्रै होइन, त्योभन्दा बढी तीव्र रफ्तारका साथ हामी हिँड्न चाहिरहेका छौँ। अघि भर्खर पानी जहाज कार्यालयको स्थापना गऱ्यौँ, जलमार्ग कार्यालयको, र अर्को अहिले यहाँ जनताको लगानी, नेपालको पानी, जनताको लगानी, त्यो अगाडि बढाउँदैछौँ यहाँबाट। फेरि पनि आधार देखेन। हिजो मात्र यही ठाउँमा हामीले अर्को एउटा कार्यक्रमको शुभारम्भ गऱ्यौँ। रोजगारका अवसरहरू सिर्जना गर्ने, रोजगार व्यवस्थित गर्ने, बेरोजगार कसैलाई हुन नदिने, कोही बेरोजगार भएमा जीविकोपार्जनका लागि 100 दिनको कामको ज्यालाको आधार कमसेकम अहिले दिने र सुरुवात गर्ने। अथवा अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन, कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। सर्टिफिकेट लिएर योजना पेश गर्नुहोस्, ऋण दिन्छ। सिप छ मसँग, यो योजना पेश गर्नुहोस्, ऋण दिन्छ। सहकारी बनाएर अगाडि बढ्नुहोस् योजनाका साथ, ऋण दिन्छ। अनि तपाईसँग 10,000 रुपियाँ छ भने ऊर्जामा सेयर हाल्न सक्नुहुन्छ, तैपनि केही पनि देखेनन् आधार। आज दिउँसो मैले बोल्नेवाला छु आधारहरूको सम्बन्धमा, के के आधार हुन्छन्, के के आधार बनेका छन्, यस एक वर्षभित्र के के भयो। म दावाका साथ भन्छु, नेपालको प्रगति यस एक वर्षमा, आज लगभग एक वर्ष पुरा हुँदैछ, मैले प्रधानमन्त्री लिएको फागुन 3 गते लिएको थिएँ, भोलि पुरा हुन्छ, आज नै पुरा भयो भने पनि हुन्छ। यस एक वर्षमा इतिहासमा पहिले कहिल्यै भन्दा बढ्ता गतिका साथ काम भएको छ, उपलब्धिहरू भएका छन्, तथ्यहरूले बताउँछन्, आँकडाहरूले बताउँछन्। र अब मैले भनेको छु विकासका, यो विकासका निम्ति आधार वर्ष हो, अहिलेका निम्ति मात्रै होइन, यो 5 वर्षका निम्ति मात्रै होइन, आगामी धेरै वर्षका निम्ति।